यहाँ तल चाहिँ मेरो गाडी पनि राखेको छु। अझ नि अब यहाँबाट हामी चट्ट हिँड्नेछौँ। अनि हामी हिँडेर चाहिँ अब माथिल्लो फेदीसम्मको हाम्रो यात्रा हुनेछ, यो बाटो हिँड्नेछौँ। अनि आज चाहिँ हामी एकदम आदर्शको टोली लिएर आएको छौँ चाहिँ गाइजहरू। आज चाहिँ हाम्रो यो थापा होटलमा छौँ हामी। लु यता हाम्रो चाहिँ ज्वाइँ साहब, यता हाम्रो भाइ, यता आमा, यता हाम्रो आदर्शको टिम होइन, छोरी आदर्शको छोरी होइन ल, होइन ल, कसको छोरी? ल यता चाहिँ लु मात्ने टोली हो, तर धन्न मातेन। हेलो, ल यता चाहिँ मातेर चाहिँ हैरान फेरि। ल ल दामी पाउँदैछ यताबाट। आइपुग्यो आइपुग्यो। अब चाहिँ यहीँ हो, यहीँ हो। ल बस्छौँ अब। ल आइपुग्यो हो, ए ल बसौँ। ल धन्यवाद तपाईँलाई। ठिक छ। ल आइपुग्यौँ आइपुग्यौँ, ल आउनुहोस्। हाम्रो बस्ने ठाउँ आइपुग्यौँ, आरामले बस्नु होला। ल अब हामी यहीँ सुत्ने हो। ल ल है साथी, हामी ताप्लेजुङको यात्राको क्रममा देखेको दृश्य यो एकदम मौसम यसरी देख्न सकिन्छ। हामी हिँड्दै आउँदा यस्तरी रुखहरू, आनन्दकोमय रुखहरू देख्न सकिन्छ। यस्तो मौसममा पानीको ट्याङ्कीदेखि लिएर लगाएर यसरी बस्ने चौतारोदेखि लिएर यस्तो माथि देख्दै हुनुहुन्छ हरियो, यो चाहिँ पानी पर्दाको सेफ्टी। यसरी हामी यात्रा क्रममा जानेछौँ। यता चाहिँ यो डाँडा सम्पूर्ण छ। हाम्रो यात्रा अघि जारी भइरहेछ। यो दृश्यहरू अब यता माउन्टेनहरू पनि देख्दैछौँ। अब हामी पुग्नलाई केही एक डेढ घन्टामा पुग्नेछौँ ताप्लेजुङको जाने क्रममा। अनि यो मौसमहरू देख्दा अत्यन्तै खुसी अनि स्वर्गमय अनुभूति। हामी चाहिँ यति धेरै माथि आउँदैछौँ कि बादलदेखि माथि छौँ। हेर्नुहोस्, अब घाम झुल्कनलाई एकदम तयारी छ। अनि हामी चाहिँ एकदम यहाँसम्म आइपुगेका छौँ। अनि यो दृश्य हेर्नुहोस्, तपाईँहरू कति आनन्द है, आनन्द फिल यो ठाउँमा आउनुलाई यस्तो राम्रो ठाउँ छ कि तपाईँहरू पनि एकचोटि आउनुपर्ने हुन्छ। अनि यहाँ चाहिँ मेरो टोलीहरू पाथिभराको यात्रामा अघि बढ्दैछन्। यहाँ चाहिँ हाम्रो कमरेड आदर्शको हाम्रो आज टोलीको यात्रा होइन, कमरेड कमरेडको। ल ल हेलो, हामी चाहिँ अब फाइनली पाथिभरा माताको दर्शन गर्न आइपुगेछौँ। फाइनली हामी चाहिँ अब यहाँ भुटी जानेछौँ। यहाँको दृश्य अवलोकन गर्न सक्नुहुन्छ। यहाँको दृश्य तपाईँहरू हेर्नु, यति राम्रो, यति राम्रो दृश्य। ल हामी आइपुग्यौँ। बाबा, ओ बाबा, हामी आइपुग्यौँ होइन, कस्तो लाग्दैछ? ल हाम्रो टोली पनि आइपुगेको छ। ल यसरी हाम्रो टोली पनि यहाँ फाइनली आइपुग्यो। हेलो, फाइनली आइपुग्यौँ होइन हामी। ल ल बल्ल बल्ल अब हामी नानी भान्जी भान्जी यता। हेलो ए ल ल चढाएका घन्टीहरू चाहिँ यसरी यहाँ सजाएका छन्। ल अब हामी यो गेटबाट अगाडि बढ्नेछौँ साथीहरू। तपाईँहरू जनकपुरबाट है, निकै टाढोबाट आउनुभएको छ है, जनकपुरबाट सबैजना। ल अब हामी यही गेटबाट उकालो छिर्नेछौँ। आजको दृश्य चाहिँ यति धेरै राम्रो छ यहाँ चाहिँ। अब हामी फाइनली यहाँ आइपुगेका छौँ। अब यहाँबाट हामी माथि चढ्नेछौँ, माथिबाट माताको दर्शन गर्नेछौँ। अनि यहाँ चाहिँ यसरी लिम्बू पत्थरको डोलाहरू यसरी राखिएको छ। अनि यो दृश्य चाहिँ तपाईँलाई अवलोकन यति धेरै राम्रो छ। यहाँ चाहिँ हाम्रो ल हामी चाहिँ यसरी जानेछौँ। यहाँ चाहिँ धेरै टाढाबाट पनि आउनुभएको छ। यहाँ जनकपुरबाट उता यो चाहिँ एकदम रमणीय स्थानमा हामी आइपुगेको छौँ। पुसको महिना पनि त्यति चिसो छैन, पुसको महिना पनि त्यति चिसो छैन, एकदम मौसमले साथ दिएको छ हामीलाई चाहिँ। हामी यो सबै हिमालहरू पनि अवलोकन गर्न सकिन्छ यहाँबाट। यो पारीको पाखा गाउँ सबै यसरी अवलोकन गर्न सकिन्छ। यो कुम्भकर्ण हिमाल अवलोकन गर्न सकिन्छ। कस्तो भयो? ठिक छ गलियो? ल आइपुग्यो होइन? अब हामी यहाँबाट उकालो लाग्नेछौँ। यस्तो छ यो ठाउँ चाहिँ। हामी यात्राको क्रम जारी राख्छौँ अनि यसरी गर्दै हामी आउनेछौँ। ठिक छ बाबाई, रमाइलो छ होइन? पहिलोचोटि आइपुग्नु भयो होइन? ल यो चाहिँ हामी यसरी कञ्चनजङ्घाहरू यसरी यो चाहिँ कुम्भकर्ण यसरी दृश्य चाहिँ तपाईँले आफ्नै आँखा अगाडि एकदम नजिकैसँगले निहाल्न सकिन्छ। यहाँ चाहिँ धेरै राम्रो दृश्यहरू। अनि यो ठाउँमा र यो चाहिँ फाइनली यहाँ म आइपुगेको छु यो ठाउँमा। तपाईँलाई यो भित्रको म मन्दिरको मभन्दा पहिला तपाईँहरूलाई दर्शन गराउनेछु, हेर्दै गर्नुहोला। गेटबाट सट्ट पस्ने हो। अनि यहाँ यो पसिसकेपछि सबभन्दा पहिला यो पूजा गर्ने गणेशको पूजा स्थान, यसरी यहाँ पूजा गर्न सकिन्छ यो गणेशको मूर्तिमा। अनि त्यसरी गर्दा हामी यहाँ चाहिँ फाइनली यसरी पूजा गर्दै जाने हो। अनि सेकेन्डमा यो पूजा यसरी गर्न सकिन्छ, यसरी नै पूजा गर्ने हो। यहाँदेखि गर्दै हामी धुपा बाहिर जलाएर बाहिर गर्दैछौँ। अनि यहाँदेखि हामी यसरी आज चाहिँ एकदम खुल्ला छ। आज चाहिँ मौसममा एकदम राम्रो दृश्यहरू राम्रो ठाउँ चाहिँ दर्शन गर्न सकिने। आज त्यति भिड छैन यहाँ। अनि विशेष गरी आजको मौसममा यसरी जाने हो। खुट्टा यसरी पस्ने हो। जति पनि तपाईँले घन्टीहरू ल्याउनु भएको छ यसरी लाउने हो। यसरी लाउने हो। यहाँ चाहिँ यसरी चलाउने ठाउँ देखाएको छ। अनि यसरी यहाँ चाहिँ उहाँहरू पनि पूजा गर्दै हुनुहुन्छ। यसरी पूजा गर्दै जाने हो। अनि यहाँ यसरी घुम्ने हो। अनि उँधोबाट चाहिँ बलि गर्ने ठाउँ हो। यहाँ चाहिँ यसरी बलि गर्ने, यसरी नै घुम्दै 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 जाने हो। म चाहिँ अलिक छिटो यहाँ चाहिँ भित्र पस्नु छ। अनि यहाँ चाहिँ ठ्याक्क कुम्भकर्णलाई यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ दृश्य। अनि सट्ट जाने हो। अनि यसरी गर्दै गर्दै हामी अगाडि जाने। आज निकै खाली छ, आज पुस सिजन छैन। यहाँ यसरी पूजा गरिसक्नु भएको छ। म चाहिँ फाइनली चाहिँ तपाईँलाई देखाउनैको लागि भित्र पसेको त्यसरी घुम्ने हो। यहाँ चाहिँ हामी यसरी घुम्दै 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 अगाडि बढ्नुपर्छ। अनि सट्ट यहाँसँगले अब यसरी जाने हो। यहाँ गुरुहरू हुनुहुन्छ। अनि यसरी हामी यो भित्र हामी पस्नेछौँ। यसरी अब यहाँ चाहिँ दर्शन माताको लागि यसरी नै हामी अघि बढ्नेछौँ। सबैजना हेर्दै गर्नुहोला। जति हुनुहुन्छ मेरै भिडियोबाट तपाईँले दर्शन गर्न सक्नुहुनेछ। अनि यसरी यहाँदेखि हामी चाहिँ पस्नेछौँ। अनि यसरी हामी यहाँ पसिसकेपछि हाम्रै लागि सेवा बस्नुभएको छ होइन। दादा हजुर सर, दादा सर हामी यात्रु धेरै आएका छौँ होइन सर। हजुर सर, आइरहेको छ मौसम है। ठिक छ सर। यो चाहिँ के पहिला चाहिँ अखण्ड दीप बलिराख्नु भयो। यहाँ चाहिँ कुखुरा है, बच्चा नहुनेको लागि यसरी यहाँ भएको आउनु सकिन्छ। गुरु नमस्ते। नमस्ते, सन्चै हुनुहुन्छ है? आज धेरै भक्तजनहरू यस्तो चिसोमा तपाईँहरू हाम्रो लागि खटिराख्नु भएको छ है। एकदम त्यस्तै छ। हजुर हजुर, यहाँ चाहिँ माताको हामी पाँच म आइरहेको छु कि। यो चाहिँ मुख है, उत्तरी सेवा है। यहीँ हेर्छौँ विशेष गरी यो अनि कुरो यो कोक्रो छ नि, यो चाहिँ हजुर यो ठाउँमा हजुर। गुरुहरूले बताइसक्नु भएको छ यसरी। अनि यहाँ तपाईँहरूले चाहिँ माताको ठ्याक्क पाउ तपाईँहरूले छुन सक्नुहुन्छ है। ल गुरु धन्यवाद, thank you so much गुरु। म फेरि एकछिन म आउनेछु गुरु। ल म चाहिँ यो चाहिँ तपाईँहरूलाई देखाइसकेको छु। अनि फेरि यस पछाडि म तपाईँहरूलाई म पनि दर्शन गर्छु। मभन्दा तपाईँहरूले धेरैहरूले दर्शन गरिसक्नु भएको छ। फाइनली म आइसकेको छु। अनि आज सबै कुरा तपाईँहरूमाझ देखाएको छु है, देखाइसकेको छु। अनि यसरी हेर्न सक्नुहुन्छ तपाईँहरू। अनि यहाँ चाहिँ गुरुहरू हुनुहुन्छ, हाम्रो नेपाल प्रहरी सरहरू हुनुहुन्छ। हाम्रै तपाईँहरूको लागि यति चिसो ठन्डामा पनि हामीलाई सहयोग गरिराख्नु भएको छ। ल पूजा सुरु भइसक्यो हाम्रो स्टार्ट। हाम्रो स्टार्ट भइसकेको छ यहाँ चाहिँ पूजाको हाम्रो जोडीहरूको। पर छ भित्र पाउँछ पाइन्छ। ल अब हाम्रो आज चाहिँ पूजा सुरु हुन चाहेको छ है। एकदम रमाइलो दृश्य देख्न सकिन्छ। आज एकदम प्लेटफर्म धेरै उक्लिएको छ। धेरै समयलाई यहाँदेखि अवलोकन गर्न सकिन्छ। धेरै टाढा टाढाबाट पनि आउनुभएको छ हाम्रो यहाँ। एकदम मायाको चिताको पुगोस् है मेरो बहिनीहरू, भाइहरू, ज्वाइँहरू सबैको होइन। ल आज एकदम पूजा गर्दै हुनुहुन्छ। यता हाम्रो जोडीको पनि मायाकोहरू सफल होस्, पुरा होस् होइन। ल सबैको मनोकामना पुरा होस् यही भन्न चाहन्छु म होइन। ल ल ल हेलो नानी, ल ल ल ल पूजा गर्नु। भित्र चाहिँ बाल्नु दिन्न यहाँ कि, वरिपरि बाल्दै गर्नुपर्छ। अब यहाँदेखि वरिपरि घुम्नु न, उस तल घन्टी लागेकोतिर वरिपरि घुम्नु छ, भित्र चाहिँ लानु दिँदैन। भित्र चाहिँ त्यो अरू सामानहरू लानुपर्छ चढाउनुको लागि। ल सक्नुभयो तपाईँहरूले पनि? ल ल राम्रो बधाई छ। ल सक्नु भएको छ छिटो होइन। ल ल अझै घुम्दै घुम्दै जानु। दाहिने घुम्नु न भाइ, बाहिरबाट। होइन होइन, अब यताबाट उताबाट घुम्दै आउनु न। हजुर ल यसरी छ।
गुरु एकदम ठिक छौँ होइन, तपाईँ चाहिँ एकदम गुरु हुनुहुन्छ उहाँ चाहिँ त, उहाँलाई चाहिँ एकदम पूजा देख्न सक्नुहुन्छ यसरी माता पाथिभराको। हाम्रो टोलीहरू चाहिँ एकदम पूजामा व्यस्त छ। अब यता आउने, यता टिका लाउनुपर्छ नानी। अहिले भरे भर लाएर जानु न। हामी चाहिँ एकदम खाली छौँ अनि यहाँ गुरुबाट पनि टिका लाउने एकदम जारी छ। हाम्रो चाहिँ यस्तो समय छ एकदम क्रममा। त्यहाँ त्यो चढाएर गर्नु न। ए साथीहरू, यसरी देख्न सकिन्छ यो तल चाहिँ पाथिभरा माताको मन्दिर, अनि यो पारी देख्दै हुनुहुन्छ यो कञ्चनजङ्घा र कुम्भकर्ण थोरै त्यहाँ देख्दै हुनुहुन्छ यतापट्टि, त्यो चाहिँ कञ्चनजङ्घा अनि त्यो कुम्भकर्ण। अनि यसरी नै यहाँ चाहिँ हाम्रो किराँत धर्मको लागि पनि, हामी किराँतीहरूको लागि पनि यहाँ चाहिँ खडा भएको छ मन्दिर। अनि यसरी देख्दै हुन्छौँ। अनि त्यो पर देखिने चाहिँ सगरमाथा, यसरी हामीलेको लागि पनि सबैजना भक्तजनहरू आउनुहोला, हेर्नुहोला। अनि विशेष गरी आजको मौसम एकदम राम्रो क्लियर छ। अनि यहाँ चाहिँ झन्डा, यो चाहिँ हाम्रो इन्डिया सिक्किमको एसकेएम पार्टीको पनि यहाँ राखिएको रहेछ। हाम्रो प्रेस गोले सरको हाम्रो पार्टीको झन्डा। अनि यसरी तपाईँहरू पनि आउनु सक्नुहुन्छ, जति पनि हाम्रो किराँतीहरू छौँ जति पनि आउनुहोला, किराँती धर्मावलम्बीहरू पनि यहाँ हाम्रो लागि पनि सबको लागि छ। अनि विशेष गरी यहाँ तल देख्नुहुन्छ यो चाहिँ मन्दिर। अनि यस्तो आजको मौसम देख्न सकिन्छ कि हाउ। अनि यो ठाउँमा आएर चाहिँ एकदम स्वर्गको वर्णन अनि स्वर्गको स्मरण गर्न सकिन्छ अनि आनन्द लिन सकिन्छ। अनि यो ठाउँमा चाहिँ एउटा पवित्र स्थल हो होइन, एउटा मन्दिर मात्रै नभएर एउटा पवित्र स्थल। अनि तपाईँको यो ठाउँमा आएर हामीले स्वच्छ हावा पनि खान सकिन्छ, आनन्दले हामीलाई अक्सिजन पनि लिन सकिन्छ। यो ठाउँ चाहिँ तपाईँहरू सबैजना आउनुहोला अनि दर्शन पनि गर्नुहोला, अवलोकन गर्नुहोला। यो समय उक्रेको समयमा यस्तो छ, नउक्रेको समयमा अलिक गाह्रो नै हुनेछ भन्दै मेरो चाहिँ तपाईँहरू युट्युबमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, सेयर गरिदिनु होला है।
यसरी नै म भिडियो ल्याउने छु। अनि यो चाहिँ मेरो यहाँ आएको चाहिँ यो वर्षको मेरो पाँचौँ पल्ट हो यो ठाउँमा आएको चाहिँ। म तपाईँहरूको सामु आइसकेको छु। ल त ल है साथी हो, हेर्नुहोला हाम्रो 5 ताप्लेजुङको पवित्र स्थल ताप्लेजुङमा हामी अवस्थित रहेको इष्टदेवी हाम्रो पाथिभरा माता पाथिभराको दर्शन गरेर म चाहिँ फर्किन लागिरहेको छु। तपाईँहरू पनि आउनुहोला। अनि मेरो चाहिँ यो वर्षको 2082 सालको चाहिँ मेरो यो वर्ष 82 सालको चाहिँ मेरो पाँचौँ पल्ट हो यो ठाउँमा आएको चाहिँ। तपाईँहरू पनि आउनुहोला यो मौसमलाई, यो ठाउँलाई निहाल्नको लागि। यस्तो राम्रो दृश्य ठाउँमा गरिन्छ। ल है साथी हो, फाइनली हामी चाहिँ आइपुगिसकेका छौँ। अब म चाहिँ माथि दर्शन गरेर आइसकेको छु। यता देख्दै हुनुहुन्छ यो सारा ठाउँहरू यसरी आउनुहोला यो ठाउँमा होइन, घुम्नु होला विशेष गरी होइन। आज यस्तै छ, अब मौसमले एकदम क्लियर दिएको छ। अनि मेरो चाहिँ यो चाहिँ अब पाँचौँचोटि हो कि मेरो पाथिभरा आएको चाहिँ म यसरी आउने गरिरहेको छु। तपाईँ पनि आउनुहोला है, यही भन्न चाहन्छु। एउटा मन्दिरको लागि दर्शन गर्नको लागि पनि आउनुहोला, यो दृश्यलाई अवलोकन गर्नु पनि आउनुहोला है भन्दै के बाई। ल यहाँ चाहिँ यसरी लेखिएको छ साथी, अक्सिजन पार्क, यो अक्सिजन पाइने ठाउँ। अनि यो तलबाट अक्सिजन आउँछ यहाँ चाहिँ। यो जाँदा जाँदा मासतिर होइन, म तपाईँहरूलाई यहाँ लगेर पनि देखाउने छु। अस्ति पनि देखाएको थिएँ, अस्ति पनि हेरेको थियौँ हामीले। अहिले यसरी है, यहाँ चाहिँ अक्सिजन साँच्चै अक्सिजनै पाइन्छ। हेर्नु त, त्यो यहाँ चाहिँ हावा आएको छ, यो चाहिँ अक्सिजन पाउनु यस्तो चिसो पनि छ। यहाँ चाहिँ टक्क अक्सिजन आउँछ। यहाँ चाहिँ यसरी अक्सिजन पनि मिल्दो रहेछ साथीहरू। होइन सर, यो चाहिँ सानो कान्तिधाम। म चाहिँ माथि दर्शन गरेर पनि आइसकेको छु। यो चाहिँ हाम्रो सानो कान्छी धाममा ठ्याक्कै पुगेको छु। ल हेर्नु ल, ल ल रमाइलो दाउरा छ होइन, हाम्रै सेवाको लागि। दाउरा चाहिँ किन्नुपर्छ कि? दाउरा चाहिँ किन्नुपर्छ कि? हजुर, समितिलाई होइन? ल यो हाम्रै लागि ताप्नको लागि होइन। ल ल हामी चाहिँ यसरी जाँदैछौँ।